नमस्कार, जनता टेलिभिजनबाट प्रसारित कार्यक्रम लोकमालाको प्रतीक्षामा बस्नुभएका तपाई सम्पूर्ण दर्शक श्रोतामा म सन्ध्या बुढाको तर्फबाट फेरि पनि नमस्कार टक्र्याउन चाहन्छु। यति बेला जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ तपाईहरू, कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। हामी तपाईँको साथमा छौँ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। आज शुक्रबारको बसाइमा हामी प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको फोन कल लिन्छौँ र स्काइपमा कुराकानी पनि गर्छौँ। janatasamachar@gmail.com हामीलाई स्काइपमा कुराकानी गर्न सक्नुहुनेछ। आज चाहिँ नेपालबाट कल गर्न पाइँदैन है, आज चाहिँ विदेशबाट मात्र फोन गर्न पाउनुहुनेछ र कुराकानी गर्न सक्नुहुनेछ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनबाट कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। म सन्ध्या उपस्थित भइसकेको छु। आज पनि आज शोभा हुनुहुन्न, भोलिको बसाइमा शोभा आउँदै हुनुहुन्छ। भोलि शनिबारको बसाइ, भोलि तपाईँहरूले दोहोरी घम्साघम्सी हेर्न सक्नुहुनेछ। एकदमै रमाइलो हुन्छ दोहोरीमा र हेरिराख्नु भएको पनि छ। हामी भिन्न भिन्नै कलाकारहरूलाई ल्याएर रमाइलो गर्ने गर्छौँ र फेरि पनि म उपस्थित भइसकेको छु। फोन गर्न सक्नुहुनेछ, स्क्यापमा कुराकानी गर्न सक्नुहुनेछ। janatasamachar@gmail.com कोही साथी आउनुभयो भने मलाई खबर गर्दा हुन्छ र 4107006 चाहिँ हाम्रो फोन नम्बर रहेको छ। हामीलाई कुराकानी गर्नको निमित्त कल गर्न सक्नुहुनेछ। र आइतबारको बसाइमा पनि म आउनेछु, सकेसम्म शोभाजी अनि म नै उपस्थित हुनेछौँ, नभए म एक्लै भए पनि उपस्थित हुनेछु यहाँहरूको लागि रमाइलो गर्नको निमित्त। र आज चाहिँ शुक्रबारको बसाइमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ कुराकानी गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ र सम्झना पनि छोड्न सक्नुहुनेछ। हामीलाई प्रत्येक दिन दिउँसो 1 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष हेर्न सक्नुहुनेछ र पुनः प्रसारण राति 10 बजेदेखि 11 बजेसम्म पनि हेर्न सक्नुहुनेछ। र त्यति बेला पनि भ्याउनु भएन भने पनि केही छैन, हामीलाई बिहानी पख 1 बजेदेखि 2 बजेसम्म पनि हेर्न सक्नुहुनेछ र हामीलाई फोन गर्न सक्नुहुनेछ, कुराकानी गर्न सक्नुहुनेछ। आज शोभा आएको छैन, सन्ध्या मात्र उपस्थित भएको छ। सन्ध्यासँग पनि कुराकानी गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। मैले अघि नै पनि भनिसकेँ, हामी स्क्यापमा कुराकानी गर्नेछौँ। janatasamachar@gmail.com पनि स्क्यापमा कुराकानी गर्न सक्नुहुनेछ हामीसँग। र कोही मित्र आउनु भएको छ? हामीलाई janatasamachar@gmail.com स्क्यापमा कुराकानी गर्न सक्नुहुनेछ र फोनमा पनि कुराकानी गर्न सक्नुहुनेछ 4107006मा। त्योभन्दा अगाडि हामी एकैछिन म्युजिक भिडियोतर्फ लाग्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। हजुर, फेरि पनि म उपस्थित भइसकेको छु। यति बेला कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। प्रत्यक्ष प्रसारणबाट तपाईँले मौलिक गीत हेरिसक्नु भएको छ। बसन्त थापा र विष्णु माझीको आवाजमा, सुमधुर आवाजमा हेरिसक्नु भएको छ। उहाँले माछा पुछ्रेको बारेमा बयान गर्दै हुनुहुन्छ, यसै गरी आफ्नो मायालुको पनि बयान गर्दै हुनुहुन्छ र बसन्त थापा आफै पनि अभिनयमा देखिनु भएको छ। अत्यन्त राम्रो अभिनय पनि गर्नुभएको छ उहाँले र उहाँसँग साथीहरूले पनि अभिनय गर्नुभएको छ, तपाईँले हेरिसक्नु भएको छ। र टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ भन्नुभएको छ मलाई माधव दाइले, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार दिदी।
नमस्ते,
हजुर आरामै हुनुहुन्छ?
आराम छु। कहाँबाट कसको आवाज सुन्दैछु? यति राम्रो, यति मिठो।
आमै आमै, म त मर्छु कि क्या
मर्नु पर्दैन के, रमाउने हो।
हो र?
अनि खुसी पो हुने हो त राम्रो भनेपछि।
त्यो धेरै खुसी भयो भने मर्छ कि?
अनि धेरै खुसी भएपछि त मन प्रफुल्ल हुन्छ, अनि तपाईँको नाक पनि ठुलो होला नि मेरो जस्तै।
मेरो त धेरै ठुलो छ,
हजुर,
मेरो त पहिल्यैदेखि ठुलो छ कि।
पहिलेदेखि ठुलो छ?
अँ
मेरो पनि बच्चादेखि नै नाक ठुलो हो नि।
हो र?
यो बाटोमा आउँदा आउँदै खुम्चेछ कि के गर्नु खै, कसलाई दोष दिनु है। हजुर, कहाँबाट कसको आवाज सुन्दैछौँ हामी?
म दोहा कतारदेखि पर्वतको मान्छे गुरुदेव भुर्तेल।
दोहा कतारबाट
पर्वतको मान्छे गुरुदेव भुर्तेल।
प्रमोदको मान्छे,
पर्वत पर्वत।
पर्वतको मान्छे।
हजुर।
अलि ठुलो आवाज गरिदिनु पर्यो कि मैले सुनेन। पर्वतको मान्छे के भन्नुभयो?
नाकसँगै कान पनि खुम्चियो कि?
ला कान पनि गइसकेछ त्यसो भए है। तपाईँले आवाज पनि त सानो बोल्नुभयो नि त, अनि मलाई मात्र दोष दिएर हुन्छ त?
हजुर हुन त म त चिच्याइरहेको छु।
अनि पर्वतको मान्छे को बोल्नुभयो?
म गुरुदेव भुर्तेल।
गुरुदेव भुर्तेल।
भुर्तेल। हजुर,
गुरुदेव भुर्तेलजी आराम हुनुहुन्छ?
एकदमै आराम। अनि हजुरहरू नि?
हामी पनि एकदमै ठिकठाक छौँ। आज शोभाजी आउनु भएको छैन, म आएको छु आज।
होइन, तपाईँ आउनु भएको छ मलाई थाहा छ, हिजै थाहा थियो।
हिजै थाहा थियो है, कार्यक्रम हेर्नु हुँदो रहेछ भन्ने पनि थाहा भयो।
एकदमै
अनि अरू आराम हुनुहुन्छ नि? के छ काम राम्रोसँग चलिरहेछ?
एकदम ठिक छ हजुरहरूको मायाले। चलेको छ, ठिकै छ, सन्तुष्टि छ।
जे होस्, जुन कुरामा पनि सन्तुष्टि त हुनै पर्यो नि है।
सन्तुष्टि नै सबैभन्दा ठुलो सुख हो।
है आज कुन गीत सुनाउनुहुन्छ?
हजुर, म ट्राई गर्छु।
ट्राई गर्नुहुन्छ?
मेरो साथमा पाल्पाको दाई हुनुहुन्छ सन्दाई, उहाँले मादल बजाउँछु, तपाईँको गीत गाउनुहोस् भाइ भन्दै हुनुहुन्छ।
ए भइहाल्छ नि, भन्नुहोस् न, हामी मिल्यो भने दोहोरी पनि गाइदिउँला मादलसँगै।
हो,
हजुर,
ल है त म सुरु गर्छु है त।
हस्, सुरु गर्नुहोस्।
हे जनतामा जनता टिभी लोकमालामा फोन लायो आज, सन्ध्यासित बोल्न पनि लागिरहेछ लाज, बिरैको घाँस गाईले खानी यो सन्ध्यालाई छोडेर कहाँ जानी, बिरैको घाँस गाईले खानी जनता टिभी छोडेर कहाँ जानी, बिरैको घाँस गाईले खानी लोकमालालाई छोडेर कहाँ जानी।
अनि अर्को टुक्का पनि गाउनुहोस्।
हो र?
हो नि।
ए बल्ल बल्ल मेरो फोन लागिरहेछ आज, सन्ध्याले एउटा टुक्का फर्काइदेऊ नमानेर लाज, ए बिरैको घाँस गाईले खानी यो सन्ध्यालाई छोडेर कहाँ जानी, बिरैको घाँस गाईले खानी लोकमालालाई छोडेर कहाँ जानी, ए लोकमालालाई छोडेर कहाँ जानी,
हे मेरो माया आयो भने यतितिर राख्छु, गुरुदेवलाई मैले पनि यही दिलभित्र राख्छु। हे भेरैको घाँस केले खाने। मलाई त आएन।
यो मायालाई छोडेर कहाँ जानी, बिरैको घाँस गाईले खानी यो मायालाई छोडेर कहाँ जानी, ए तिमी बन हजुरआमा मनी बन्छु नाति, तिमी बन हजुरआमा मनी बन्छु नाति, सबै दुवै मिली काटौँला नि जुनीसँग साथी, ए भिरैको घाँस गाईले खानी यो सन्ध्यालाई छोडेर कहाँ जानी, भिरैको घाँस गाईले खानी लोकमालालाई छोडेर कहाँ जानी।
आहा। भिरैको घाँस गाईले खाने गुरुदेवलाई छोडेर कहाँ जाने? कतारबाट छिट्टै आउनुहोस्, जनता टेलिभिजनमा बसेर मजाले गफगाफ गरौँला।
हजुर एकदमै।
कति मिठो गीत गाउनु भएको, साह्रै खुसी लाग्यो।
होइन, त्यति आउँदैन, यसो रमाइलोको लागि मात्रै
अनि मेरो बारेमा बढाइ चढाइ गरिदिनु हो, म त कस्तो खुसी भएको कि।
हो र।
हो त,
अनि ऊ छ नि के भन्छ, तपाईँको बयान हजार जिब्रो भएका शेषनागले त सक्दैन, मैले के सक्छु भने जस्तो होला नि।
बाफ्रे बाफ्रे, यति धेरै माया नगर भनेर भन्ने एउटा गीत छ नि,
होइन, त्यो त हुँदैन,
त्यस्तै धेरै बयान गर्नुभयो के मेरो।
त्यो चाहिँ गीतमै सीमित राखौँ। माया गर्न त पाउनु पर्यो नि
हजुर हजुर, पाउनु पर्यो नि, माया गर्ने अधिकार छ, एकले अर्कालाई माया गर्न पाउनु पर्यो नि त होइन गुरुदेवजी?
सबैलाई, संसारै मायामा अडिएको छ।
गुरुदेवजी, कार्यक्रम हेर्नु हुँदो रहेछ, साह्रै खुसी लाग्यो।
हजुर,
जनता टेलिभिजन सधैँ हेरिराख्नुहोस् है।
एकदमै मेरो मुटु कलेजीमा रहिरहन्छ सधैँभरि।
आहा, मुटु कलेजो नै बनाएर राख्नुहोस् है।
हजुर,
कसलाई सम्झिन चाहनुहुन्छ?
अब हजुरलाई त नसम्झ्यौँ, सबैले सम्झिरहन्छन् है।
हजुर, धेरै धन्यवाद।
शोभा दिदी छिट्टै फर्केर आउनुहुन्छ, शोभा दिदीको लागि, अनि फोन रिसिभ गर्ने माधव दाईको लागि,
हजुर हजुर हजुर, धन्यवाद भन्नुभएको छ।
अनि यहाँ हुनुहुन्छ मादल बजार मलाई साथ दिने सन्त दाई, अनि मेरो साथी हुनुहुन्छ विवेक, अनि मेरो रुममा हुनुहुन्छ दाई काशीराम नेउपाने, अनि मेरो यहाँ दाई धेरै दाईहरू हुनुहुन्छ, विकास दाई, दिपक दाई, राजु दाई, कान्छा, सुरोज, अनि यतिखेर सबैले जो जसले जनता टिभी हेर्नुभयो, नहेर्नु भएको, जो जसले अनलाइनमा हेर्नुहुन्छ अथवा युट्युबमा हेर्नुहुन्छ,
हजुर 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 हजुर। जसले हेर्नुभयो, जसले माया गर्नुहुन्छ,
होइन, माया नगरेर अहिले नहेरेर पनि युट्युबमा जो जसले हेर्नुहुन्छ नि उहाँहरूको लागि चाहिँ धेरै विशेष गरी।
हस्, धेरै धन्यवाद। हामीलाई फोन गर्दै गर्नुहोला, सम्झिँदै गर्नुहोला गुरुदेवजी। हस् त, नमस्कार।
नमस्कार।
नमस्कार। दोहा कतारबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो गुरुदेव भुक्तेलजीले र उहाँको घर चाहिँ पर्वतमा छ र उहाँ अहिले कतारमा कामको सिलसिलामा जानुभएको छ। हामीलाई माया गरेर कार्यक्रम हेर्नुहुन्छ, असाध्यै खुसी लाग्यो। हामीलाई फोन गर्न सक्नुहुनेछ, विदेशमा रहेर पनि हामीलाई माया गर्नुहुन्छ, साह्रै खुसी लाग्छ। र स्क्यापमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार सन्ध्याजी, आरामै हुनुहुन्छ?
हजुर आराम छु। हजुर सन्चै हुनुहुन्छ?
म पनि आरामै छु।
हजुर कुन ठाउँबाट?
हजुर, म जापानदेखि बोलिरहेको छु, घर मेरो गुल्मी हो।
गुल्मी। गुल्मीमा घर, अहिले जापानमा हुनुहुन्छ।
हजुर हजुर,
हजुरको शुभ नाम चाहिँ?
म दुर्गा खरेल।
दुर्गा खरेल।
हजुर
जापानमा कामको सिलसिलामा जानुभएको छ।
हजुर, कामको सिलसिलामा हो। यस्तै स्काइपमा प्रोग्राममा मैले यो इमेज च्यानलको उकाली ओह्राली प्रोग्राममा पनि धेरै पटक नै सहभागिता जनाउँथेँ।
हजुर हजुर
अनि हाम्रो शोभा सिसले इमेज च्यानल छोडे लगत्तै होइन, अरू बहिनीहरूसँग कुराकानी भएको थियो। अनि अहिले यतातिर शोभा सिसले पनि फेरि मेरो अरू साथीहरू पनि हुनुहुन्छ क्या पहिलेबाट, अनि गुनासो राख्नु भएको रहेछ, हामीलाई पनि यो जनता टेलिभिजनमा यस्तै स्काइपमा कुरा गर्ने अवसर जुटाइदिनुहोस् न भनेको, पछि हुन्छ भन्नुभएको रहेछ।
हजुर हजुर। आहा,
त्यो कुरा पुरा भयो होइन, खुसी लागेको छ।
खुसी लाग्छ है।
अनि हजुर पनि फेरि हजुर हजुर
जनता टेलिभिजन कार्यक्रम लोकमालालाई भन्नुहोस् न, हामी गरिदिइहाल्छौँ नि त्यति।
लोकमालामा भयो होइन। हजुर पनि अब हाम्रो शोभा सिसको सहकर्मी बनेर आउनुभयो होइन। हजुरलाई त चिनिरहेको छु पहिलेबाट मैले, अब काबुलीपट्टि सो अरू हेरिरहन्छु होइन।
हजुर धन्यवाद।
मेरो लागि हजुरको चेहरा कुनै नयाँ नौलो होइन होइन, तैपनि अब यसमा पनि हाम्रो कुरा गर्ने अवसर जुट्यो, साह्रै खुसी छु।
म पनि साह्रै खुसी छु दुर्गाजी।
हजुर हजुर।
आज काम छैन है क्या हो?
होइन, आज काम छ, म भर्खर रेस्टमा आएको ड्युटीबाट, फेरि जाने टाइम भयो।
ठ्याक्क हाम्रो कार्यक्रम आउँदाखेरि तपाईँको पनि ठ्याक्क बिदा हुँदो रहेछ के, खुसी लाग्यो।
ए अवसर ए हजुर हजुर।
आज कुन गीत सुनाउनुहुन्छ दुर्गाजी?
गीतको खासै कुनै त तयारी छैन, तर गुनगुनाउनु पर्दाखेरि अब गीतको त लोकपारखी नै हो होइन, अब धेरै गीत नै गुनगुनाउँछु मैले होइन।
अनि लोक पारखी जस्तो मान्छेले त गीत गाउन आइहाल्छ नि दुर्गाजी।
एक परदेशीको कहानी गाइदिउँला कुनै।
हस् हुन्छ, सुनाउनुहोस्।
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। आजलाई यति नै है, धन्यवाद।
हजुर धेरै धेरै धन्यवाद। अनि कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर, अब सर्वप्रथम त हजुरलाई नै भन्नु पर्यो होइन सन्देश।
हजुर धेरै धन्यवाद।
हजुर हजुर। अनि हाम्रो मलाई यो स्काइपमा कुरा गर्ने अवसर जुटाइदिनु भयो यहाँ हाम्रो माधव सर लगायत अन्य टेक्निसियनमा रहनुभएको मित्रहरू, प्राविधिक कक्षामा रहने हुने मित्रहरू र मेरो घर परिवार अनि मलाई दुर्गा खरेल भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई र अहिले जसले लोकमाला जनता टेलिभिजन मार्फत लोकमाला कार्यक्रम हेरेर अहिले मेरो यो चेहरा हेर्ने अवसर पाउनुभयो, उहाँ सम्पूर्णलाई नमस्कार भन्दै यो परदेशी जीवनबाट बिदा हुन चाहन्छु। यहाँ हामीहरू म लगायत मेरो श्रीमती पनि आरामै रहेको जानकारी दिन चाहन्छु।
सँगै हुनुहुन्छ?
अनि अन्यहरू पनि सबै आरामै हुनुहुन्छ।
सँगै हुनुहुन्छ दुवैजना?
हजुर
सँगै हुनुहुन्छ दुवैजना?
हजुर, सँगै हुनुहुन्छ। मेरो मिसेस आएको पनि झन्डै 2 महिना जति भयो।
ए ल, उहाँलाई पनि सम्झना छोडिदिनुहोस् कार्यक्रम लोकमालाको तर्फबाट।
हजुर, अनि मेरो नानी बाबुहरूलाई पनि मिस गरिरहेको छु होइन। अनि सब ठिक यस्तै छ परदेशी जिन्दगी।
हजुर हजुर।
हेर्नुहोस्, अब कहिलेकाहीँ गुनगुनाउनु पर्छ, अनि कहिलेकाहीँ यस्तै अब लोकदोहोरी कार्यक्रमहरूमा गरेर मैले पहिला त गाउने थिइनँ, अनि स्टेजमा पनि गाउने अवसर पाएको थिएँ यहाँ जापानमा पनि।
हजुर हजुर,
यस्तै रोटीघरहरू छ नि, त्यसमा गाउने रहर गर्दा गर्दै मैले प्रत्यक्ष यो लाइभ दोहोरी त गाउन सक्दिनँ क्यारे भन्ने यस्तो लाग्थ्यो। अनि माइक समातेर गाउन सुरु गरिसकेपछि त अब रिप्लाई त दिन परिहाल्यो जनता होइन।
जे काम पनि गर्न सक्छु भनेपछि हुने त हो नि होइन दुर्गाजी?
हजुर हजुर। अनि गर्दा गर्दै यस्तै लाइभ दोहोरीहरूमा पनि कहिलेकाहीँ गाउँछु होइन, यस्तै छुट्टीको दिनहरू अवसर जुटाएर लोकसङ्गीतलाई साह्रै माया गर्छु।
हजुर हजुर,
अनि लोकगीतलाई मायाको साथै अनि यो सम्पूर्ण गायक गायिकाहरू जो हुनुहुन्छ होइन, सर्जकहरू सबैलाई माया गर्छु एकदमै। अनि युट्युबहरूमा पनि खोजेर सबैले हेरिरहन्छु कि, अनि सबै मलाई कुनै नयाँ लाग्दैन क्या, सबैलाई चिनिराखेको हुन्छु मैले।
हजुर हजुर हजुर
कोही कोही हाम्रो कलाकार गायक गायिकाहरू साथीहरूसँग भेटघाट भइसकेको छ भने कसैसँग हुन बाँकी नै छ होइन, कसैसँग इन्टरनेट अनलाइन मार्फत पनि कुराकानी भइरहन्छ।
हजुर हजुर।
म यस्तै लोकपारखी हो, के गर्ने आफ्नो हजुर।
हवस् त दुर्गाजी, सम्झिँदै गर्नुहोला, फेरि फेरि पनि कुराकानी गरौँला है। हवस् त, नमस्कार।
अवश्य अवश्य हजुर।
हामीलाई जापानबाट दुर्गा खरेलले कल गर्नुभएको थियो र उहाँ गुल्मीको हुनुहुन्छ, अहिले मिसेसलाई पनि सँगै लगेको छु भन्नुभएको छ उहाँले र उहाँ कुराकानी गरेर गइसक्नु भएको छ। किन्न त पाइन्छ पानी फ्रिजको, तर नेपालको गाउँको जुन हावा पानी वातावरण स्वच्छ हावा पनि पाइँदैन भनेर उहाँले बयान गरेर गइसक्नु भएको छ। तपाईँलाई पनि थाहा छ, मैले भन्नै पर्दैन। र टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
हजुर नमस्कार सन्ध्याजी।
नमस्कार, कसको आवाज सुन्दैछु?
हजुर म होमबहादुर मगर,
होमबहादुर मगर, कहाँबाट बोल्नुभयो?
म दुबईदेखि।
दुबईबाट।
हजुर
होमबहादुरजी आराम हुनुहुन्छ?
एकदम आरामै। हजुर
म पनि ठिकठाक छु।
हजुर
आज छुट्टी छ,
हजुर आज छुट्टी।
कार्यक्रम कतिको हेर्नुहुन्छ?
एकदम निरन्तर हेर्छौँ नि हो। इन्द्रेणीमा नि देखिरहन्थ्यौँ, अहिले त प्रत्यक्ष तपाईँसँगै बोल्न पाइयो है।
है त्यति बेला बोल्न पाइँदैन थियो, अहिले पाइयो, म पनि खुसी छु नि त।
अनि कति हतार भएको थियो नि, कहाँ गएर भेटौँ है, कि काठमाडौँतिर गएर भेट्नुपर्छ इन्द्रेणी उसमै भन्ने लागिरहेको थियो स्टेजमै है। अब लगातै आउनुभएछ, धेरै खुसी लाग्यो लोकमालामा।
हजुर हजुर, अनि आउनु पर्यो नि त, तपाईँहरूको मायाले ताना तानै गर्छ, अनि म त घरमा बस्नै सक्दिनँ।
ल ल हाम्रो माया चाहिँ बरकरार राखिरहनु होला है त।
हजुर, प्रगाढ छ तपाईँको माया, दिलभित्र साँचेर राखेको छु, हामी सबैले राखेका छौँ।
हजुर हजुर
अनि आज कुन गीत सुनाउनुहुन्छ होमराजी?
हजुर गाना सुनाउँ र कि नयाँ कलर यसो मुटु धरधर गर्छ
मुटु त झरझर भइहाल्छ नि, मुटुलाई कडा बनाइदिनुहोस् न, भइहाल्छ नि।
हो र।
हो नि,
ल हुन्छ त फेरि हल्का है, आउनु त आउँदैन है, नखिसी नगर्नु सरी।
किन खिसी गर्नु र बरा, गाउनु न।
ल है त।
हस् हस् हस्,
झिलझिल सितारा विदेशी हुनाले भइयो बितारा,
हजुर गाउनुहोस्।
सिसाको गोलीले लट्ठै पार्यो सन्ध्याको बोलीले, झिलझिल सितारा झिलझिल सितारा विदेशी हुनाले भइयो बितारा। हस् त यति नै है त।
हे आँसुले त परेली धोइरहन्छु, तिमलाई मात्रै सम्झेर रोइरहन्छु, झिलझिल सितरा झिलझिल सितरा, परदेशी मायाले पार्यो बितरा। बितरा पार्नुभयो मलाई भन्दै थिएँ म।
हजुर हजुर हस् त यति नै है त आजलाई।
कता हुनुहुन्छ? हजुर, धेरै धेरै धन्यवाद। कसलाई सम्झिनुहुन्छ?
हजुर सर्वप्रथम त हजुरलाई है,
हजुर धन्यवाद धन्यवाद।
अनि त्यसपछि लगायत जनता टेलिभिजन होल परिवारलाई।
हजुर हजुर, यहाँ सबैजना हुनुहुन्छ, विपिन दाई पनि हुनुहुन्छ, मस्किराख्नु भएको छ। ल हाम्रो दिनेश दाई त झन् कुरै नगरौँ, तपाईँको आवाज ठुलो बनाएर मलाई सुनाउने काम चाहिँ दिनेश दाईको।
हजुर अनि त्यसपछि लगाएर मेरो रुम पार्टनर सबैलाई अनि मेरो घर फ्यामिली सबलाई भन्न चाहन्छु।
हजुर
हस् त है त।
हजुर हजुर, हस् त नमस्कार,
अनि त्यसपछि हस् त नमस्कार, बाई बाई।
बाई बाई। हामीलाई दुबईबाट कल गर्नुभएको थियो होमराज मगरले र हामी कुराकानीकै क्रममा छौँ। janatasamachar@gmail.com हामीलाई स्क्यापमा कुराकानी गर्न सक्नुहुनेछ र 4107006 फोन पनि गर्न सक्नुहुनेछ र मनोरञ्जन पनि लिन सक्नुहुनेछ। हामी तपाईँसँग छौँ र तपाईँ हाम्रो साथमा हुनुहुन्छ।
यति बेला जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा छौँ। हामी कार्यक्रम लोकमाला लिएर आइसकेका छौँ। आज शोभा हुनुहुन्न, म मात्र एक्लै छु, कुराकानी गरिरहेको छु, रमाइलो भइरहेछ। र टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ भन्नुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर। नमस्कार।
नमस्ते हजुर,
कसको आवाज सुन्दैछु?
म कतारदेखि ऋषि आले मगर।
कतारदेखि के भन्नुभयो?
ऋषि आले मगर, घर चाहिँ तनहुँ।
घर तनहुँ, कतारबाट के आले मगर भन्नुभयो?
ऋषि।
ऋषि, ऋषि, ऋषि आले मगर।
हजुर। हजुर, आरामै हुनुहुन्छ हजुर?
ऋषिजी आराम हुनुहुन्छ? एकदम आराम छु। तपाईँको माया, तपाईँको साथले गर्दा हामी त जीवितै छौँ।
म एकदम, हामी पनि त्यस्तै हो, हजुरहरूको मायाले गर्दाखेरि नै खुसी हुन पाइएको छ।
हो र?
हजुरहरूको कार्यक्रम एकदम राम्रो लाग्छ, हामी नियमित हेरिरहेको छौँ,
हजुर हजुर। अनि लोकमालाले अझै यस्तो गरिदियोस्, अझ उस्तो गरिदियोस् भन्ने जस्तो केही जिज्ञासा छ?
अति राम्रो लाग्छ। यतिकै राम्रो त एकदम राम्रो छ, अझै योभन्दा पनि अझै प्रगति गर्नु होला भन्न चाहन्छु।
हजुर धन्यवाद। प्रगति गर्नको लागि अझ एक्स्ट्रा कुराहरू यो लोकमालामा अलिकति एक्स्ट्रा कुराहरू थप्दिए हुन्थ्यो जस्तो लाग्छ?
खासै त्यस्तो त लाग्दैन,
त्यस्तो लाग्दैन है।
सबै राम्रै लाग्छ, सबै ठिकै छ जस्तो लाग्छ। रमाइलो भइरहेको छ, हामीहरूलाई एकदम खुसी दिनु सक्नुभएको छ। हामी सबैजना परदेशीमा बस्नुभनेहरू सबैजना खुसी नै छौँ।
हजुर धेरै धेरै धन्यवाद। आज कुन गीत सुनाउनुहुन्छ हामीलाई?
गीत त खासै गाउन त आउँदैन,
हजुर
सालेजी सुनाइदिएँ कि क्या?
ए सुनाइदिनुहोस् न।
अब त
सालै जिउ, मलाई पनि गाउन मनपर्छ के सालै जिउ त।
भइहाल्छ नि, हजुरले यसो साथ दिँदा भइहाल्छ नि त्यसो भने।
हस् हस्, ल सुरु गर्नुहोस्।
बगैँचाभरि नौरङ्गी फुल सालै जो फुल राम्रो बोकीको,
हा फुल राम्रो भुटेको,
फुल राम्रो ओठमाथि कोठी मिलेको दन्त सालै जो सन्ध्याजी सुखीको,
हा सन्ध्या जे छु।
सन्ध्याजी सुखीको।
हजुर
बगैँचामा फुल राम्रो बोकीको ओठै राम्रो सन्ध्याजी सुखीको, बगैँचामा फुल राम्रो बोकीको ओठै राम्रो मायालु सुखीको, ओठै राम्रो सन्ध्याजी सुखीको।
बोली राम्रो ऋषिजीको है।
हजुरको जस्तो त कहाँ छ र।
साह्रै मिठो छ नि हजुरको बोली, आमै नि कति मिठो बोल्नु भएको छ, कति मिठो गाउनु हुँदो रहेछ, साह्रै खुसी लाग्यो।
हजुर, मलाई नि एकदमै खुसी लागेको छ। म लगायत यहाँ धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू सबैजना खुसी हुनुहुन्छ।
ल सबैजनालाई सन्ध्याको तर्फबाट नमस्कार भनिदिनुहोस्, कार्यक्रम हेर्नुहोस् भनिदिनुहोस् है।
हजुर, ल सबैजनालाई
ऋषिजी कसलाई सम्झिनुहुन्छ?
विशेष गरी त हजुरलाई अनि हजुर लगायत सम्पूर्ण हजुरको जनता टेलिभिजन होलको परिवारहरूलाई, अनि यहाँ मेरो कास्की भुर्चुङ खोलाको साथी हुनुहुन्छ टिकाराम गिरी, उहाँलाई, अनि पर्वत बनौमा घर हो उहाँको, मसँगै विगत 6-7 वर्षदेखि नै सँगै काम गर्दै आउनुभएको छ, तुल पूर्जा पुन मगर हो उहाँलाई।
हजुर धन्यवाद। हजुर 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 हजुर।
अनि भोजपुरको एकजना साथी हुनुहुन्छ सिंह शेर्पाज्यू, उहाँ पनि धेरै पुरानो साथी हुनुहुन्छ, उहाँलाई नि। अनि घर फ्यामिली मेरो सबै परिवारलाई म ऋषि आले मगर भनेर चिन्ने नचिन्ने अनि बिर्सुने हुने सम्झिने हुने सम्पूर्णलाई ज जसले टेलिभिजन हेरेर बस्नुभएको छ जनता लोकमाला, उहाँहरूलाई सम्पूर्णलाई सम्झन चाहन्छु।
हस् त, हस् त ऋषिजी, हामीलाई सम्झँदै गर्नुहोला अनि फोन पनि
यहाँ एकजना दिदी साथी बोल्छु भन्नुभएको छ, उहाँलाई दिउँ,
हुन्छ दिनुहोस्।
एकदमै कोसिस गर्नुभएको छ उहाँले है त।
हजुर हजुर
हेलो नमस्ते।
नमस्कार हजुर, नमस्कार
हजुर, टिकाराम कतारबाट टिकाराम गिरी, बुर्जुखोला कास्की।
टिकाराम गिरीजी। फोन नलागेर हो कि क्या हो, एकै ठाउँबाट बोल्नुभयो?
सजिलो हुन्छ भनेर।
हजुर, मैले स्क्यापमा ट्राई गर्दै थिएँ, त्यहाँ लागेन।
हजुर हजुर, लागेन है।
हजुर,
टिकारामजी आराम हुनुहुन्छ?
एकदम एकदम आराम छु। यहाँको माया र भगवान्को कृपा।
कार्यक्रम कतिको हेर्नुहुन्छ
कार्यक्रम जुन दिनबाट स्टार्ट भयो त्यही दिनबाट हेर्छौँ।
है?
यदि कुनै दिन छुटिहाल्यो भनेदेखि चाहिँ यो मनमा एउटा उकुस मुकुस रहन्छ भोलिपल्टसम्मको लागि।
आहा, सधैँ हेर्नु होला, माया गर्नु होला।
एकदम एकदम हामी लाइभ हेर्न पाउँदैनौँ, फ्राइडे मात्रै हो।
हजुर हजुर,
अघि पछि रिपिट हेर्छौँ बेलुका ठ्याक्क 7:15 बजे ड्युटीबाट आएको बेला पर्छ।
हो हो हो, राम्रो भएछ त्यसो भए। कसलाई सम्झिन चाहनुहुन्छ? गीत पनि गाउन चाहनुहुन्छ?
गीत गाउँ न।
गाइदिनुहोस् न त।
हे धमिलो छ पानी अन्जुलीले खाने, धमिलो छ पानी अन्जुलीले खाने, फुल बुटे चोलीमा लोकमा लाकिरहने, धौलागिरी हिमालको छाया कहाँ होला, धौलागिरी हिमालको छाया कहाँ होला, माछा पुत्रे हिमालको फेवा तालैमा, पुतली काल्झो माकुरीलाई थाहा होला, मेरो मन अल्झियो माया जालैमा, धौलागिरी हिमालको छाया कहाँ होला, माछा पुत्रे हिमालको फेवा तालैमा, पुतली काल्झो माकुरीलाई थाहा होला, मेरो मन अल्झियो लोकमालामा। आवाजै यतै फर्केर आएछ।
धन्यवाद, धेरै धेरै धन्यवाद। अहिले भर्खरै हामीले प्ले पनि गरेका थियौँ गीत, र त्यही गीत पनि सिकिराख्नु भएको रहेछ, असाध्यै मिठो गाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, त्यही हेरेर गाउनु कोसिस गरेको, त्यति राम्रो भएन। धन्यवाद यहाँलाई।
कसलाई सम्झिन चाहनुहुन्छ?
सर्वप्रथम यहाँ शोभा दिदी लगायत यहाँको सम्पूर्ण जनता टेलिभिजन युनिटलाई, अनि मेरो घर परिवार, अनि यहाँ मेरो सिमेसमा क्याम्पमा रहनुहुने सम्पूर्ण साथीहरूलाई, अनि CCIC कम्पनीमा रहनुहुने सम्पूर्ण साथीहरूलाई सम्झन चाहन्छु।
हजुर हजुर, धन्यवाद। हजुर, हस् त टिकारामजी, हामीलाई सम्झँदै गर्नुहोला।
धन्यवाद, नमस्ते।
हस् त, नमस्कार। हामीलाई कतारदेखि कल गर्नुभएको थियो, दुवैजनाले सँगै कल गर्नुभएको थियो। कतारबाट ऋषि आले मगर र टिकाराम खरेल दुवैजनाले एउटै फोनबाट कुराकानी गर्नुभयो। जे होस् रमाइलो त भइहाल्यो नै, उहाँसँग कुराकानी भयो अनि उहाँले गीत पनि गाउनुभयो, सम्झना पनि छोड्नुभयो। हामीलाई नियमित रूपमा कार्यक्रम हेर्नुहुँदो रहेछ, असाध्यै खुसी पनि लाग्यो। र हामी एकैछिन ब्रेकतर्फ लाग्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। यो छोटो व्यापारिक विश्रामपछि पुनः पनि यहाँलाई स्वागत छ। लन्जिभिटी हस्पिटल हेरिसक्नु भएको छ, जहाँ शिरोधारा, अकुपेन्चर, स्टिम लगायत थुप्रै किसिमका उपचारहरू गरिन्छ। यहाँले त्यहाँ पनि जान सक्नुहुनेछ। राम्री राम्री भइन्छ स्टिम गरेपछि, तपाईँले त थाहा पाइसक्नु भएको छ। र सेवक थ्रोन फेसियल हाउस, जहाँ फेसियल गरेर तपाईँको यो तन्किने हाम्रो यो छाला जुन चाउरी पर्ने छ नि, त्यसलाई यस्तो राम्रो बनाउँछ, राम्री भइन्छ, शोभाजी जस्तै राम्री भइन्छ। त्यसकारण त्यहाँ पनि जानुहोला भन्न चाहन्छु। र यति बेला जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा लोकमाला हेर्दै हुनुहुन्छ। हामीलाई फोन गर्न सक्नुहुनेछ 4107006 मा र janatasamachar@gmail.com मा पनि स्क्याप गर्न सक्नुहुनेछ र कुराकानी गर्न सक्नुहुनेछ। हामीलाई विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले कुराकानी गर्न सक्नुहुनेछ। र स्क्यापमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
हजुर नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ डल्ले मान्छे?
हजुर एकदमै सन्चै हुँदा हुन्छ नि हजुर सन्चै।
एकदम आराम छु। कहाँबाट कसको आवाज सुन्दैछु?
हजुर मलेसियादेखि कमल समर्पण बुढा मगर।
मलेसियाबाट कमल समर्पण बुढा मगर। यो समर्पण चाहिँ किन राख्नु भएको? समर्पित हुनुहुन्छ कसैप्रति?
त्यो चाहिँ नाम मात्रै भनौँ दिजु, कसैप्रति होइन, नाम मात्रै यसो समर्पण राखे।
नाम मात्रै जे होस् राम्रो लाग्यो समर्पण भन्नाले, होइन?
हजुर त्यस्तै राम्रो जस्तो लाग्यो, त्यो भएर यसो कस्तो हुन्छ भनेर भन्ने।
है, आराम हुनुहुन्छ अरू?
हजुर एकदमै आरामै भन्नु।
धेरै खानुहुन्छ कि क्या हो, मोटाउनु भएछ।
होइन दिजु, अरे
आधी ज्यान मलाई पठाइदिनु न, मलाई पनि मोटाउन मन छ।
खानु त छ र।
यहाँ सबैजनाले दुब्लो भनेर कति हेप्नु भएको छ।
तपाईँ दुब्लोमै एकदमै राम्रै हुनुहुन्छ नि, तै पनि त्यस्तो चाहना छ भने यसो नेपाल आयो भने त्यहाँ आएर जनता टेलिभिजन कहाँ आएर हल्का तपाईँलाई दिउला।
आधा बाँड्नु न है मलाई। यहाँ माधव दाले छ्या कति दुब्ली भएको भनेर हेप्नु भएको छ। यो बाँसमा सारी बेरा जस्तो हुन्छ नि, त्यस्तो भन्नुभएको कि मलाई।
होइन दिदी, त्यस्तो चाहिँ होइन होला, होइन मोती नै हुनुहुन्छ, अब त्यति साह्रो मोती पनि हुनुहुन्न होइन, अब राम्रै हुनुहुन्छ, म त राम्रै देख्छु।
धेरै धेरै धन्यवाद। आधा मासु पनि मलाई दिनु होला पनि भन्छु है, सापटी मागिसकेँ मैले यहाँलाई, अरू कसैलाई नदिनु होला।
ल ल हुन्छ, अब हजुरले भनिहाल्नु भयो अनि म सके जति आधा होइन, म सके त म तपाईँलाई पुरै दिन्थेँ, तर के गर्ने मिल्दैन र त।
मलाई थाहा थियो कि, मलाई थाहा थियो तपाईँले पुरै दिन्छु भन्ने कुरा चाहिँ मलाई थाहा थियो कि सबैजनाले त्यही भन्नुहुन्छ, भन्न चाहिँ दिन सक्ने होइन क्यारे।
होइन दिन्छु, म चाहिँ दिन्छु, तपाईँ विश्वास गर्नुहोस्।
हो, धन्यवाद, म एकदमै विश्वासमा छु।
हजुर हजुर
आज कुन गीत लिएर आउनु भएको छ?
हजुर, आज चाहिँ अनि गीत भन्दा पनि यसो हल्का मुक्तकहरू सुनाउनु मिल्दैन दिजु?
मुक्तक भन्दा पनि गीतै सुनाएको भए राम्रो हुन्थ्यो।
गीत चाहिँ दिजु, गीत ल एउटा गीत अब सुनाऊ है त।
सुनाउनुहोस्, मुक्तक पनि हुन्छ नि दाई, माधव दाई सुनाउन सक्नुहुन्छ?
अनि ल मुक्त भए पनि सुनाऊ।
हजुर हुन्छ,
आगामी दिनमा म गीत पनि सुनाउने छु, आज चाहिँ मुक्त सुनाऊ है दिजु।
हस् हस् हुन्छ।
सोधी भने पापिनीले सयौँ खोला तर्यो भनिदिनु, सोधी भने पापिनीले सयौँ खोला तर्यो भनिदिनु, फुल्न नपाई कोपिलामै झर्यो भनिदिनु, बिछोदमा तट्टिएर बाँच्ने रहर छैन मलाई, बिछोदमा तट्टिएर बाँच्ने रहर छैन मलाई, उनकै नाममा आत्महत्या गर्यो भनिदिनु, सोधी भने पापिनीले सयौँ खोला तर्यो भनिदिनु, फुल्न नपाई कोपिलामै झर्यो भनिदिनु। हजुर दिजु, यति नै।
कमलजी, साँच्चै कमलजी, साँच्चै साह्रै राम्रो तिमी, तिम्रै बयान गरौँ लाग्छ।
हजुर हजुर।
हेर्नुहोस् है कति राम्रो हुनुहुन्छ कि, त्यही भएर भने साँच्चै साह्रै राम्रो तिमी, तिम्रै बयान गरौँ लाग्छ, शब्दमाथि शब्द थपी फुलबुट्टा भरु लाग्छ तपाईँको लागि।
वाह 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 वाह।
हजुर, अन्तिममा को कोलाई सम्झिन चाहनुहुन्छ?
अन्तिममा त अनि हजुरलाई पनि सम्झन चाहन्छु, आज जे फर्स्ट अफ अल हजुरसँग नयाँ आउनु भएको, हजुर पहिलादेखि म तपाईँलाई यसो काउलीको सोमा चाहिँ म देखिरहेको थिएँ होइन, आज चाहिँ यता चाहिँ नयाँ देखेँ, जसको लागि धेरै खुसी लागिरहेको छ अनि हजुरलाई सम्झन चाहन्छु।
हजुर धन्यवाद।
त्यसपछि अनि नियमित सञ्चालिका दिजु अनि शोभा त्रिपाठीज्यूलाई सम्झन चाहन्छु, लगायत अनि जनता टिभी होल युनिटलाई सम्झन चाहन्छु। अनि त्यसपछि अनि लगायत मेरा घर परिवार र लगायत प्रवासी न्युज.कमका सम्पूर्ण सहकर्मी साथीहरूलाई पनि म एकदमै सम्झन चाहन्छु र लगायत मलाई कमल समरण भनेर चिन्ने सम्पूर्णलाई अब बस्ने गीत सम्पूर्ण उहाँहरूलाई पनि देखाउन चाहन्छु।
हस् त नमस्कार कमलजी, सम्झँदै गर्नुहोला है।
नमस्कार।
नमस्कार। हामीलाई मलेसियाबाट कमल समर्पण मगरले कल गर्नुभएको थियो र उहाँले मुक्तक सुनाएर गइसक्नु भएको छ। आज गीत आएन मलाई, मुक्तक सुनाउँछु भन्नुभएको छ र सुनाइ पनि सक्नु भएको छ, उहाँ गइसक्नु भएको छ। तपाईँ पनि हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने janatasamachar@gmail.com स्क्यापमा कुराकानी गर्न सक्नुहुनेछ र साथै 4107006 त यहाँको दिमागमै बसिसकेको छ, त्यहाँ पनि कुराकानी गर्न सक्नुहुनेछ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। स्क्यापमा कोही मित्र आइसक्नु भएको छ भन्नुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार सेवारो।
स्यावारो स्यावारो,
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै सन्चै।
आहाई कति मिठो बोल्नु भएको के।
हजुर अनि हजुर नि त अनि।
कहाँबाट कसको आवाज सुन्दैछु म?
हजुर।
कहाँबाट कसको आवाज सुन्दैछौ?
ए टिभी त अन गरेको छु त।
किन देख्नु भएन? टिभीमा देखिराख्नु भएको छ तपाईँ।
हजुर देखेको। टिभी त अन गरेको छु के अरे।
हजुर, कहाँबाट कसको आवाज सुन्दैछौँ हामी?
म उदय सिंह हो।
उदय सिंह, कहाँबाट कल गर्नुभयो?
साउदीबाट।
साउदीबाट उदय सिंह।
हजुर।
आराम हुनुहुन्छ उदय सिंहजी?
आराम हजुर। दिदीहरू नि त आराम हुनुहुन्छ हजुरहरू।
हजुर, हामी पनि एकदमै आराम छौँ, बाँचिरहेछौँ भन्नुपर्छ।
ए हजुर।
अनि के छ दुबईको खबर?
होइन, दुबई होइन, साउदी।
साउदी हो, दुबईबाट पनि कल गर्नुभएको थियो, अलिकति कन्फ्युज हुन्छ कि दुबई, साउदी, कतार, मलेसिया। हजुर हजुर।
हजुर।
अनि आज कुन गीत सुनाउनुहुन्छ हामीलाई?
आज यसो छोटो छोटो यसो गुनगुनाइदिउँ न त, के भयो र।
हजुर ल सुरु गर्नुहोस् उदयजी।
चर्कुने नै सोल्टिनी हौ पाटी गाउँ सरर, चर्कुने नै सोल्टिनी हौ पाटी गाउँ सरर, भेटै हुने हजुर डाँडा बजार, भेटै हुने हजुर डाँडा बजार। ए हा है हा हा। पाटी गाउँको डाँडै डाँडा हावा सरर, त्यो मनै नै सम्झी ल्याउँदा आँसु धरर। ए हा है हा हा। पिपल पाते सोल्टिनी हौ, पिपल पाते सोल्टिनी हौ, मनैमा मेरो सम्झना नै आयो है नेपाल परदेशको। ए हा हा। सेवारो सेवारो।
सेवारो सेवारो, हामीले पनि सम्झिरहेछौँ नेपालबाट।
हजुर।
उदय सिंहजी, कसलाई सम्झिनुहुन्छ?
हजुर। सम्झ मेरो घर परिवारहरूलाई र मेरो बुवा मम्मीहरूलाई र मरङमा हुनुहुने मेरो बुवा मम्मीहरूलाई, मेरो भाइहरूलाई र सम्झिन चाहन्छु र धेरै धेरै सबैजनालाई र त्यहाँनिर अनि हजुरलाई र त्यहाँबाट फोन उठाउने दाइलाई एकदम हाम्रो लोकमालाको लोकप्रिय दाई फोन उठाइदिनु हुन्छ र उहाँलाई एकदमै धेरै, हजुर माधव दाई, हजुर उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 माधव दाई। हजुर
जो हामीलाई यो लोकमाला हेर्दाखेरि धेरै खुसी लाग्यो।
धन्यवाद धन्यवाद। कार्यक्रम हेर्नुहोला र प्रतिक्रिया पनि दिनुहोला है, कस्तो लाग्छ भनेर।
प्रत्येक ठाउँ हजुर एकदम तपाईँहरूको जे होस् एउटा नेपाल समाजलाई चाहिँ, किनकि एउटा नेपालीपनहरूलाई चाहिँ एउटा झल्काउने खालको एकदम कार्यक्रमहरू चलाउनुहुन्छ, त्यसैले गर्दाखेरि हामीलाई धेरै खुसी लाग्छ। अनि तपाईँ हजुर त नयाँ नयाँ आउनु भएको रहेछ, हामीलाई जे होस् धेरै खुसी लाग्यो।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद। हस् हस्, नमस्कार। साउदीबाट हामीलाई कल गर्नुभएको थियो उदय सिंहजीले र कुराकानी गरेर गइसक्नु भएको छ। उहाँले पूर्वेली गीत गाएर पनि गइसक्नु भएको छ, हे हा हो भनेर गइसक्नु भएको छ। हामीसँग समय छैन भन्दै हुनुहुन्छ माधव दाईले। हामी कार्यक्रमको अन्तिमतिर छौँ र हामीलाई हेरिराख्नुहोला, जनता टेलिभिजन हेर्नुहोला, माया गर्नुहोला अनि त्यसपछि कार्यक्रम लोकमाला हेर्न नछुटाउनुहोला। हामीलाई प्रत्येक दिन दिउँसो 1 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष हेर्न सक्नुहुनेछ र पुनः प्रसारण राति 10 बजेदेखि 11 बजेसम्म र बिहानी पख 1 बजेदेखि 2 बजेसम्म पनि हामीलाई हेर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला, माया गर्नुहोला। यति भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। यहाँको दिन स्वस्थ रहोस्, व्यस्त रहोस्। हस्त नमस्कार।